छुटेका टोलहरूमा अझै पनि के कसो छ बुझ्ने, होइन, सबैलाई समेट्ने, सबैका सुझाव सल्लाहहरूलाई चाहिँ समेट्ने, अत्यावश्यक साना साना कुराहरूले समस्या परिरहेको हुनसक्छ, त्यतातिर नि ध्यान दियोस्। किनभने साना साना कुराहरू त अब यहीँ गाउँपालिकामै आउने स्थिति हुन्छ। सानो सानो कुराहरूको लागि नजिकको कार्यालय, नजिकको सिंहदरबार भनेकै अब यो गाउँपालिका भएको हुनाले गर्दाखेरि अब हाम्रो यो नीति तथा कार्यक्रममा गाउँपालिकाका मुख्य मुख्य समस्याहरू के के हुन् त भन्ने यहाँहरूले पहिचान त गरिसक्नु भएको छ होइन। त्यो पहिचान भएका समस्याहरूलाई समाधान गर्ने हिसाबले चाहिँ नीति तथा कार्यक्रम बनोस् भन्ने महत्त्वपूर्ण विषयलाई मैले उठान गर्न चाहन्छु। अब गाउँपालिकामा प्रत्येक घरमा बिहानदेखि बेलुकासम्म प्रत्येक टोलमा सबै बाँदर कुरेर बस्नु भएको छ। अब धेरै कुरा उठिसक्यो, मैले थप त्यतातिर जोड गरिनँ। तर हामीले चाहिँ केही न केही सोल्युसन सबैले, सबै पालिकाहरूले सोल्युसन खोज्दै जाँदा एउटा उपाय त निस्किन्छ नि त। सबै हामी नागरिकहरूले उपाय खोज्दै जाँदा केही न केही सोल्युसन निस्किन्छ। त्यसको लागि के कस्तो छ त, हामीले के प्रयास गरेका छौँ त? यो हाम्रो पालिका देशैको समस्या हो, तर हाम्रो पालिकाको पनि मुख्य समस्या हो। यो समस्या समाधान गर्नलाई हामीले के प्रयास गरिरहेछ भन्ने विषय झल्कियोस् होइन, हाम्रो प्रयास झल्कियोस्। सबैले प्रयास गर्दा सोल्युसन निस्किन्छ। नागरिक स्तरबाट नि हामीले पनि प्रयास गरौँ, मैले पनि गरिरहेको छु। विगत 6-7 महिनादेखि चाहिँ घर घरमा टोल टोलमा पुग्दाखेरि जुन समस्या भोगियो यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषय मैले पनि अनुसन्धान गरिरहेको छु। यो चाहिँ अब अलि बढी अब कहाँ पेस गर्ने, कसरी गर्ने होइन, कसरी यो निष्कर्ष निस्कन एउटा अन्तिम अन्तिम स्थितिमा छ। हामी सबै लाग्यौँ भने उपाय निस्किन्छ। कहीँबाट माथिबाट बर्सिने होइन, कुनै पनि समस्याको समाधान एकैचोटि आउने होइन, कहीँबाट उब्जिने होइन। हामी नागरिकहरूले सचेत प्रयत्न गऱ्यो भने उब्जिने हो भन्ने लाग्छ। यस्तै गरी अब यो कृषितिर जग्गा बाँझो छ होइन, यो जग्गा बाँझो भइरहेको जग्गा किन बाँझो भयो त भन्दाखेरि हामीले 1-2 किलो एउटा घरमा केही उत्पादन भयो भने त्यसले बजार पाउँछ है भन्ने सुनिश्चितता गऱ्यौँ भने त्यो मोटिभेसन हुन्छ होइन, उत्प्रेरित हुन्छौँ हामी। प्रत्येक घरका महिला दिदीबहिनीहरू उत्प्रेरित हुन्छौँ। हामीले उत्पादन गरेको सागको एक मुठा भए पनि बिक्छ भन्ने ग्यारेन्टी गरिदिन सक्यौँ भने जहाँसम्म लाग्छ बाँदरमै थुप्रै खेतीहरू गर्न सकिन्छ, त्यो बाँझो हुन्थेन होला, केही न केही उपाय त्यहाँ निस्किन्थ्यो।